नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज म तपाईहरूलाई एकदमै सेन्सिटिभ विषय, जुन हिजो मात्र क्यानाडा गभर्नमेन्ट आइआरसिसीले ओपन गरेका केही न्यू रुल्सहरूको बारेमा तपाईलाई म बताउन गइरहेको छु। आशा गर्छु तपाईले यो भिडियो अन्तसम्म हेरिसकेपछि धेरै कुराहरू सिक्नुहुनेछ र जान्नुहुनेछ। हुन त मैले प्रत्येक भिडियोहरू बनाइसकेको छु यस विषयमा, तर यो अपडेट भने एकदमै विशेष छ। हिजो मात्र यिनीहरूले अपडेट के निकालेका छन् भन्ने विषयमा आज म तपाईहरूलाई बताउन गइरहेको छु। आशा गर्छु तपाईले भिडियो बुझ्नु भएन भने कृपया भिडियोलाई पज गरेर कमेन्ट्स त्यही अनुसार दिनुहोला। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको time. Canada immigration new update 2026 temporary residency cut PR rules change तपाईलाई म आज बताउन गइरहेको छु। आज यो एकदमै गहिराईको विषय रहनेछ पछिल्लो इमिग्रेसन अपडेटको बारेमा, जसले विद्यार्थी वर्क पर्मिट र एलएमआइए होल्डर र पिआर अप्लाई गर्न लागेका सबैलाई असर गर्नेछ, जुन कि हिजो मात्र यिनीहरूले सार्वजनिक गरेको अपडेट अनुसार अब क्यानाडाले टेम्पोररी रेसिडेन्सीलाई घटाउने स्पष्ट नीति ल्याइसकेको छ। अब किन यस्तो भयो, के परिवर्तन भए अनि तपाईले के के गर्नुपर्छ, अब पुरा जानकारी म यो भिडियोमा तपाईलाई दिने नै छु। सबैभन्दा पहिले त कुरा गरौँ किन क्यानाडाले टेम्पोररी रेसिडेन्सी घटाउँदैछ त। आइआरसिसीको अनुसार Immigration Refugee and Citizenship Canada आइआरसिसीले स्पष्ट रूपमा भनेको छ कि देशमा अहिले हाउसिङ क्राइसिस बढिरहेको छ, हेल्थ केयर सिस्टममा दबाब परेको छ र जब मार्केटमा कम्पिटिसन धेरै बढेको छ, लिभिङ कोस्ट महँगो भइरहेको छ। हालाकि एकदमै सत्य बोलिरहेको छ। हुन कि 2 दिन पहिलेको भिडियोमा पनि मैले थोरै बताएको थिएँ, हालाकि मैले यस्तो सोचेर बताएको थिएँ, हुन नपाउँदै सेम त्यही नै भइदियो। त्यसले सरकारको अब पपुलेसन ग्रोथलाई कन्ट्रोल गर्ने निर्णय लिएको छ भनेर यिनीहरूले बताएका छन्। तपाईले साइडमा सायद भिडियो यता या यता तपाई चलेको भिडियो हेर्न सक्नुहुन्छ र तिनीहरूले बोलेको मैले आवाज राखेको छैन, उनीहरूले बोलेका ती वर्डहरू त्यहाँ सहित आएका छन्। तपाईहरू केयरसित त्यो हेर्न सक्नुहुन्छ र तपाईहरू बुझ्न सक्नुहुन्छ। अनि अब अर्को कुरा गरौँ फेरि टेम्पोररी रेसिडेन्सी क्याप के हो त। यो गभर्नमेन्ट अफ क्यानाडाले योजना बनाएको छ कि इन्टरनेसनल स्टुडेन्टको सङ्ख्या घटाउने। कुरो बुझ्नुहोस् है। अब तपाईहरू यदि स्टुडेन्ट भिसामा क्यानाडा आउँदै हुनुहुन्छ भने तपाईले अब धेरै कुराहरू सोचेर बुझेर विचार गरेर मात्रै आउनुहोला। यस विषयमा मैले प्रत्येक भिडियोहरूमा बताउने गरेको छु, तर पनि यस विषयमा लामै खालको भिडियो बनाएको छु। अब कस्तो खालको स्टुडेन्ट क्यानाडामा आउन सक्छन् भन्ने विषयमा पनि बनाएको छु। अब जस्तै वर्क पर्मिटमा लिमिटेसन ल्याइएको छ। वर्क पर्मिट पनि पहिला जसरी लो वेजको वर्क पर्मिटहरू या वर्करहरू आउने गर्थे, अब लो वेजको वर्करहरू नआउने भएको छन्। जो अब म्यानेजर, सुपरभाइजर या फेरि त्योभन्दा माथिको लेभलको छन् भने मात्रै बल्ल उनीहरूलाई हायर गर्ने भनिएको छ। अब भिजिट टु वर्क कन्भर्सेसनमा एकदम कडाइ गरिएको छ। जो पहिला कन्भर्ट गर्न सकिन्थ्यो, कन्भर्ट गर्न सकिन्थ्यो भिजिटमा आएर वर्क पर्मिटमा, अब त्यो भने नहुने भएको छ। अब अर्को छ फेरि स्पाउजल ओपन वर्क पर्मिटमा रेस्ट्रिक्सन लगाइएको छ भनेर बताइएको छ। स्पाउजल ओपन वर्क पर्मिटमा रेस्ट्रिक्सन लगाइयो, अब यो पनि हुन सक्दैन। यसको मतलब अब क्यानाडा आउन पहिले जस्तो सजिलो भने पटक्कै छैन। तपाईहरू देख्न सक्नुहुन्छ, न्युजहरू हेर्न सक्नुहुन्छ। अब आउँदै हुनुहुन्छ भने तपाईहरूले धेरै नै कुरा बुझेर मात्रै आउनु होला। अब स्टुडेन्टका लागि के असर गर्छ त? अब जब तपाईँ स्टुडेन्टमा पढ्न आउँदै हुनुहुन्छ भने अब तपाईहरूलाई के असर गर्छ भने कलेज सेलेक्सनमा कडाइ गरिएको छ। अब तपाईँले कलेज जुन सेलेक्सन गर्नुहुन्थ्यो पहिला सजिलो तरिकाले पाउनुहुन्थ्यो, अब ती कलेजहरू नपाइने भएको छ। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको पिजिडब्लुपी इलिजिबिलिटी जुन चेन्ज छ त्यो हुने भएको छ, जसमा प्राइभेट कलेजमा लिमिटेसन हुने भएको छ र स्पाउसलाई वर्क पर्मिट सजिलो नहुने भएको छ। पहिला त तपाईँको स्पाउस आउँदा चाहिँ उसले ओपन वर्क पर्मिट पाउँथ्यो, कुनै पनि पढाइ पढ्न आउनुहोस् तपाईँ 12 पछि ब्याचलर जोइन गर्न आउनुहोस्, अब त्यो नहुने भएको छ। यदि तपाईँ नयाँ अप्लाई गर्दै हुनुहुन्छ भने अब कोर्स सेलेक्सनमा एकदमै ध्यान दिनुपर्छ। अब तपाईँ कुन सेलेक्सनमा कोर्स सेलेक्सन गर्दै हुनुहुन्छ र तपाईँ के पढ्न आइरहनु भएको छ भन्ने कुरा तपाईँले यो बुझेको हुनुपर्छ। यहाँ कस्तो भइदिएको छ भने मान्छेहरू यहाँ अलग क्षेत्रमा पढ्न आइरहेका छन्, काम भने अलग क्षेत्रमा गरिरहेका छन्। यसो गर्नु त पढाइसँग त्यो काम म्याच हुन गएन, किनकि बाध्यता छ, काम गरेन भने लाला लाग्छ सबैको।
त्यही लाला नलागोस् भन्नको लागि नै काम अरू क्षेत्रमा गरिएको हुन्छ। जुन क्षेत्रमा तपाईँ पढ्न आउनुभएको छ, PGWP जुन 3 वर्षको दिन्छन्, तर त्यसमा पनि त्यो पढेकै क्षेत्रमा उनीहरूले काम दिन सकेको भने छैन। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको कोही साथी इष्टमित्र आउनुभएको छ भने उहाँलाई सोध्न सक्नुहुन्छ, यो क्लियर हो। अर्को छ फेरि PR, जसलाई पर्मानेन्ट रेसिडेन्सी प्लान भनिन्छ। इमिग्रेसन रिफ्युजी एन्ड सिटिजनसिप क्यानाडाले फ्युचर इमिग्रेसन लेभल प्लानमा PR number पनि एडजस्ट गर्ने सङ्केत दिएको छ। अब यसमा पनि तपाईँको जस्तै अब फोकस गरिएका क्षेत्रहरू छन् जुन कि जसले PR मिल्नेछ। अब तपाईँहरू कुक भएर आउनुभएको छ, एक्जाम्पल म, अब मलाई नमिल्ने भएको छ। अब health care, skill trade, French speaking अनि कन्स्ट्रक्सन क्षेत्र भने अझै पनि राखेको रहेछ। अब यसमा चाहिँ म एउटा भिडियो बनाउँदैछु, भोलि या पर्सि त्यो भिडियो आउँदैछ, त्यो पनि तपाईँले ध्यानपूर्वक हेर्नुहोला कि को कोले अब कुन क्षेत्रमा आउने, अब तपाईँ कुन कुन क्षेत्रमा नआउने भन्ने विषयमा म तपाईँलाई बताउनेछु। लो स्किल सेक्टरबाट PR पाउन झनै गाह्रो हुन सक्छ अब भने, अब जुन यो देखिसक्यो यो स्थिति जुन यहाँ यिनीहरूले देखाएका छन्, अब तपाईँले अब चाहिँ लो स्किल सेक्टरबाट PR पाउन अझ झन गाह्रो हुने भएको छ। अब हालाकि तपाईँको LMIA को 50 पोइन्ट आउँथ्यो, त्यो पनि अब नआउने भएको छ। त्यो भइसकेपछि त्यो CRS को पोइन्ट पुर्याउनलाई एकदमै गाह्रो हुने भएको छ। त्यसकारण जब तपाईँ अब PR पाउँछु भनेर आउँदै हुनुहुन्छ भने यो लो वेजको स्किल भने नरोज्नु होला। अब जस्तै हुन्छ, म जस्तै हुनुहुन्छ भने 2 वर्ष काम गर्छु, त्यसपछि म आफ्नो पाराले अरू कन्ट्रीमा जान्छु भनेर तपाईँ आउँदै हुनुहुन्छ भने त ठिक छ। होइन मलाई त PR लिने हो, यहीँ नै बस्ने हो भन्नुहुन्छ भने त्यसरी नआउनुहोस्। यो चाहिँ जुन स्थिति देखिएको छ त्यो स्थितिले क्लियर रूपमा देखाउन सक्छ। अब के गर्ने त भने यदि तपाईँ क्यानाडामा हुनुहुन्छ भने स्ट्याटस लिगल राख्नुहोस्, इलिगल तरिकाबाट नबस्नुहोस्। स्किल जुन तपाईँको छ अपग्रेड गरिरहनुहोस्, जुन स्किलमा हुनुहुन्छ तपाईँले त्यो स्किललाई अपग्रेड गरिरहेको हुनुपर्छ र डिमान्ड जुन इन डिमान्ड फिल्डतिर सिफ्ट हुनुहोस्। हुन कि काम त पाउन गाह्रो छ, तर सिफ्ट हुन सक्नुहुन्छ भने सिफ्ट भएको धेरै राम्रो। PR इलिजिबल प्रोग्राम खोज्नुहोस्। अब PRमा यदि तपाईँ इच्छुक हुनुहुन्छ भने त्यो प्रोग्रामहरू चुज गर्नुहोस्। यदि तपाईँलाई बुझ्नु छ के हुन् यिनी विषयको बारेमा भने कमेन्ट्स गर्नुहोला, म तपाईँलाई त्यही कमेन्ट्सको आधारमा पुरै क्लियरली बताउनेछु। ऱ्यान्डम एजेन्टको भर नपर्नुहोस्, जुन पनि ऱ्यान्डम एजेन्ट हुन सक्छन् तिनीहरूको भर चाहिँ नपर्नुहोस्। जे पनि जानु छ कानुनी रूपले लिगल तरिकाबाट जानुहोस्। यदि नेपालबाट आउन चाहनुहुन्छ भने या फेरि क्यानाडाबाट बाहिरबाट आउन चाहनुहुन्छ भने कोर्स वाइजली चुज गर्नुहोस्। तपाईँले कोर्स चाहिँ चुज गर्नुहोस् राम्रो तरिकाबाट, होइन। अब प्रोभिन्स रिसर्च गर्नुहोस्, तपाईँ कुन प्रोभिन्समा आउँदै हुनुहुन्छ, जुन प्रोभिन्समा 6% भन्दा कम रेट छ अनइम्प्लोइमेन्ट रेट, त्यसमा चाहिँ आउनुभयो भने धेरै राम्रो हुन्छ तपाईँलाई। फ्युचर PR pathway हेरेर मात्रै आउनुहोस् यदि तपाईँलाई PR चाहिएको छ भने। होइन म पढाइ सक्छु अनि म आफ्नै कन्ट्रीमा आउँछु या फेरि अरू कन्ट्रीमा जान्छु भने सोच्नु भएको छ भने तपाईँ आउँदा फरक पर्दैन। अब रियालिटी के हुन्छ त भने अब क्यानाडा पहिले जस्तो इजी PR कन्ट्रोल भने छैन, जुन हिसाबले देखिएको छ, जुन हिसाबले न्युजहरूले बताइरहेका छन्, जुन हिसाबले गभर्मेन्टले पनि बताइरहेको छ, त्यो हिसाबमा भने त्यति सजिलो भने देखिएको छैन। पोलिसी चेन्ज भइरहेको छ, भइ पनि रहन्छ। यहाँ यो पोलिसी चेन्ज भयो, यो वर्ष यस्तो भयो भनेर अर्को वर्ष फेरि त्यही नै, फेरि अहिले कुक रिजेक्ट गरिएको छ, अर्को वर्ष कुक पनि हाल्न सकिन्छ। त्यसैले म भन्छु जुन पनि काम गर्नुहुन्छ लिगल तरिकाबाट चाहिँ गर्नु जरुरी हुन्छ। के थाहा, पृथ्वी घुमाउँछ, फेरि तपाईँ नेपाल जानुभयो फेरि यही कन्ट्रीमा आउनुपर्ने अवस्था पनि हुनसक्छ। त्यसकारण लिगल तरिकाबाट जे पनि प्रोसेस चाल्नु एकदम राम्रो देखिन्छ। तर प्रिपेरेसन स्ट्रङ भयो भने अझै पनि मौका छ। अब त्यसमा चाहिँ कुनै गाह्रो खालको चाहिँ देखिएको छैन। अब सबै चिज PRमा नै हुँदैन। यदि तपाईँ ह्याप्पी मुडमा हुनुहुन्छ र तपाईँ म जस्तो भनौँ न, मेरो इक्जाम्पल 2 वर्ष काम गर्छु अनि म वापस जान्छु अरू कन्ट्रीमा या फेरि आफ्नै नेपालमा गएर के गर्छु भन्ने जस्तो कोही हुनुहुन्छ भने चाहिँ आउनुहोस्, त्यसमा चाहिँ नराम्रो छैन। तर लो वेजमा भने नआउनुहोस्, सर्भाइभ गर्न एकदमै गाह्रो छ। साथीहरू, यदि तपाईँलाई यो टपिक या फेरि मैले बनाएका भिडियोहरू मन परिरहेको छ भने कृपया सेयर, कमेन्ट, लाइक गर्न भने नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। हालाकि केही दिन ग्याप रहेको थियो, अब भने त्यो ग्याप हुने छैन। क्यानाडाका नयाँ अपडेट जे पनि आउँछन् ती अपडेटहरू तपाईँहरूलाई बताइरहनेछु। त्यसकारण सब्सक्राइब गर्न भने नबिर्सनु होला। आशा गर्छु तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको होला। सिकिसक्नु भएको छैन भने कृपया कमेन्ट्स पनि गर्न नबिर्सनु होला। आजलाई भने यो शीर्षकलाई यहीँ छोड्दै भोलि फेरि अर्को नयाँ शीर्षक लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।